नेपाल र युएई भिड्दै दुवै टोली जितको खोजीमा। संयुक्त अरब इमिरेट्स युएईमा जारी आईसीसी लिग 2 अन्तर्गतको त्रिदेशीय श्रृङ्खलामा नेपाल र युएई भिड्दैछन्। खेल नेपाली समयअनुसार आज 11:15 सुरु हुँदैछ। दुवै टोलीले पहिलो खेलमा अमेरिकासँग हार बेहोरेका छन्। नेपाली टोलीले 106 रनको हार बेहोर्दा युएईले 4 विकेटको हार बेहोरेको छ। दुवै टोली पहिलो जितको खोजीमा हुँदा नेपाललाई जित्नै पर्ने दबाब रहेको छ, किनभने ओमनमा टी20 विश्वकपमा शानदार प्रदर्शन गरेको नेपाली टोली युएईमा एक दिवसीय सिरिजमा भने पहिलो खेलमा कमजोर साबित भयो। त्यस हिसाबले लिग 2 को अंक तालिका सुधार गर्न पनि युएई विरुद्धको खेल नेपालका लागि निकै महत्वपूर्ण रहेको छ। अमेरिकासँग हार बेहोरेका दुवै टोली बीचको खेल आईसीसी एकाडेमी ग्राउन्डमा हुनेछ। दुवै टोली पहिलो जितको खोजीमा हुँदा नेपाल ओडीआईमा युएईमाथि हावी देखिएको छ। दुवै राष्ट्रबीच अहिलेसम्म 15 पटक खेल भएको छ, जसमा नेपाल 9 पटक विजयी भएको छ भने युएई 6 पटक विजयी भएको छ। यस हिसाबले नेपाल युएईमाथि हावी हुने सम्भावना देखिन्छ। यद्यपि नेपालको ब्याटिङ लाइन पूर्ण रूपमा धराशायी छ र टाउको दुखाइको विषय बनिरहेको छ। युएई विरुद्ध उत्रिँदा नेपालका मुख्य प्रशिक्षक स्टुवार्ट ल र कप्तान रोहित कुमार पौडेलले महत्वपूर्ण रणनीति अपनाउनु पर्नेछ। घरेलु मैदान र समर्थकका साथ मैदानमा उत्रिने युएई नेपाललाई पराजित गर्दै जितको खोजी गर्न चाहन्छ। यस्तोमा युएई विरुद्ध नेपालको प्लेइङ 11 कस्तो हुनुपर्ला अनि कप्तान रोहित कुमार पौडेल र मुख्य प्रशिक्षक स्टुवार्ट लले कस्तो रणनीति अपनाउनु पर्ला, नेपालको तर्फबाट कुन कुन खेलाडीले राम्रो प्रदर्शन गर्न सक्लान्? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।